भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गतको व्याकरणमा प्रवेश गर्छौँ। यसभन्दा अगाडि 8, 9, 10 को नेपाली विषय अन्तर्गतका विभिन्न पाठहरू पढेका थियौँ र आज हामी 6 देखि 9 वा 10 कक्षासम्मका भाइ बहिनीहरूलाई हुने गरी नेपाली व्याकरणको शब्दवर्ग वा पदवर्गमा हामी अध्ययन गर्छौँ। र सबभन्दा पहिला भाइ बहिनीहरू, पदवर्ग वा शब्दवर्ग भनेको के हो, यसमा हामी जान्छौँ। खास गरी यो शब्दवर्ग भनेको के हो भन्ने कुरा आउँछ। खास गरी यो शब्दवर्ग नभन्दा पनि हुन्थ्यो, पदवर्ग भने पनि हुन्थ्यो। शब्दहरूको वर्गीकरणलाई शब्दवर्ग वा पदहरूको वर्गीकरणलाई पदवर्ग भन्ने चलन छ। र यो हाम्रो परीक्षाको दृष्टिकोणले शब्दवर्गहरू खास गरी 9, 10 को परीक्षाको दृष्टिकोणले सबै शब्दहरू नआउने भएको हुनाले हामी यसलाई पदवर्ग भन्न अझै उपयुक्त हुन्छ। किन भन्दा हामीलाई परीक्षामा आउने सबै शब्दहरूको अर्थ नआउने भएको हुनाले त शब्दको वर्गीकरण हुँदैन। जस्तै त, नि, कि, को जस्ता अक्षरहरू अथवा चाहिँ पदहरूको अर्थ आउँदैन, त्यस्ता अर्थ नआउने पदहरूलाई शब्द भनिँदैन। त त्यसो भएको हुनाले त्यस्ता शब्दहरूको वर्गीकरण नआउने भएको हुनाले हामी त्यसलाई पदवर्ग भन्ने गर्छौँ। र परीक्षामा हामीलाई एउटा वाक्यांशभित्र रेखाङ्कित गरेर अनि ती रेखाङ्कित शब्दहरू को वर्गीकरण गरेर त्यो नाम हो कि त्यो सर्वनाम हो कि त्यो विशेषण हो कि अथवा अव्ययभित्र पाँचवटा अव्ययहरू छन् र क्रियामध्ये कुन हुन् त्यो चाहिँ नि वर्गीकरण गर भनेर दिन्छ। त्यही विषयमा हामी आज प्रवेश गर्दैछौँ भाइ बहिनीहरू। सबभन्दा पहिला हामी जान्छौँ यो नाम भनेको के हो र नामको बारेमा हामी यसको परिभाषातर्फ जान्छौँ। कुनै व्यक्ति, वस्तु, स्थान, भाव जनाउने शब्दलाई नाम भनेर भनिन्छ। त त्यो नामभित्र कुनै व्यक्तिको नाम हुने भयो, अनि जात जाति समेट्ने शब्दहरूलाई हामी नाम भन्छौँ। अनि त्यसपछि गएर स्थान जनाउने शब्दलाई नाम भन्छौँ, भाव जनाउने शब्दलाई नाम भन्छौँ। त्यस्ता शब्दहरू यहाँ पर्छन्। त यस्ता नामहरू पनि हाम्रा पाँच किसिमका छन्। व्यक्तिवाचक नाम भनेर भन्छ भाइ बहिनीहरू। व्यक्तिवाचक नाम, व्यक्तिवाचक नामभित्र मान्छेका नामहरू जस्तै राम, श्याम, हरि, गीता, सीता, राधा, कृष्ण जस्ता नामहरू व्यक्तिवाचक नामभित्र पर्छन्। अनि त्यसपछि गएर ठाउँका नामहरू पनि व्यक्तिवाचक नामभित्र पर्छन्, जस्तै काठमाडौँ भयो, पोखरा भयो, अनि त्यसपछि बुटोल भयो, नेपालगञ्ज भन्ने, अनि ठाउँलाई पनि व्यक्तिवाचक नामभित्र राखेको हुन्छ। अनि त्यसपछि गएर पहाड पर्वत श्रृङ्खलाहरूको नाम पनि त्यसैभित्र आउँछ, जस्तै सगरमाथा, धौलागिरी, अन्नपूर्ण भन्ने पनि यही व्यक्तिवाचक नामभित्र आउँछ। अनि त्यस्तै गरी भाइ बहिनीहरू, खोलाहरूको नाम हो, गण्डकी, बागमती, नारायणी लगायतका यस्ता नामहरू व्यक्तिवाचक नामहरूभित्र पर्छन्। अनि त्यसपछि अर्को छ समूहवाचक, सरी, जातिवाचक नाम भन्ने छ। अब जातिवाचक नामभित्र भाइ बहिनीहरू जात जनाउने शब्दहरू जस्तै ब्राह्मण, क्षेत्री, मगर, गुरुङ, यो जात जनाउने शब्द भयो। यिनीहरू पनि जातिवाचक नामभित्र पर्छन्। एक दोस्रो विशेष जात जस्तै ढुकुर, मयुर, अनि त्यसपछि गएर कालिज, यस्ता पंक्षीहरू कुन जातभित्र पर्छन् भन्दा चरा जातमा पर्छन्। हो, त्यो चरा जातिवाचक नामभित्र पर्छ। पशु जातिवाचक नामभित्र पर्छ। रुख जातिवाचक नामभित्र पर्छ। कपडा जातिवाचक नामभित्र पर्छ। त्यसरी अर्को भयो जातिवाचक नाम। अर्को छ भाइ बहिनीहरू समूहवाचक नाम भन्छ। समूहवाचक नामभित्र खास गरी समुदाय जनाउने शब्दलाई समूहवाचक नाम भनेर भन्छ। जस्तै झुप्पो, समूह, बथान, यस्ता पल्टन, ताँती, पङ्क्ति, लहर, यस्ता रास लगायतका शब्दहरूलाई हामी समूहवाचक नाम भन्छौँ। द्रव्यवाचक नाम भन्ने छ। द्रव्यवाचक नामभित्र तीन प्रकारका हुन्छन्, ठोस, तरल र ग्यास जनाउने शब्दहरू। जस्तै ठोसमा ढुङ्गा, माटो, अनि फलाम, सुन, चाँदी जस्ता शब्दहरू परे। तरल जनाउने शब्दहरू तेल, घिउ, अनि त्यसपछि गएर दुध, दही, मही जस्ता शब्दहरू पर्छन्। अनि ग्यास जनाउने शब्दहरूमा धुलो, धुवाँ, अनि कुहिरो, अक्सिजन जस्ता शब्दहरूलाई हामी द्रव्यवाचक नामभित्र भन्छौँ। भाइ बहिनीहरू, द्रव्यवाचक नाम भनेर भन्छौँ। र अन्तिममा छ एउटा भाववाचक नाम भन्ने छ। देख्न नसकिने तर अनुभव गर्न सकिने यस्ता शब्दहरूलाई भाववाचक नाम भनेर भन्छ भाइ बहिनीहरू, भाववाचक नाम। अब यो देख्न नसकिने तर अनुभव गर्न सकिने जस्तै रिस, रिसलाई अभिव्यक्त गर्न सक्छौँ तर देखाउन अथवा छाम्न सक्दैनौँ, अनुभव गर्न सक्छौँ। अनि दुःख, पीडा, दया, माया, स्नेह, ममता, लेखाइ पढाइ जस्ता शब्दहरू हामी यो भाववाचक नामभित्र पर्छन् भाइ बहिनीहरू। यसरी यसलाई हामी नामलाई पाँच वर्गमा विभाजन गरिएको छ। व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम। त यति भयो नाम। अब अर्को आउँछ भाइ बहिनीहरू समूहवाचक, सरी सर्वनाम भनेर। सर्वनाम भनेको के हो भन्ने कुरा आउँछ। यो नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनेर भन्छ। त्यो सर्वनामहरू पनि पाँच किसिमका हुन्छन्। ती पाँच किसिमका नामहरूमा पुरुषवाचक सर्वनाम, यसरी पाँच किसिमका सर्वनामलाई एउटा छ पुरुषवाचक सर्वनाम, पुरुषवाचक, अर्को छ दर्शकवाचक, म सर लेख्छु भाइ बहिनीहरू, वाचक, अर्को छ सम्बन्धवाचक, अर्को छ प्रश्नवाचक र अर्को छ निजवाचक भाइ बहिनीहरू। अब यो पुरुषवाचक सर्वनाम भन्ने छ। पुरुषवाचक सर्वनामभित्र प्रथम पुरुष म, हामी, अनि द्वितीय पुरुष त, तिमी, तपाईँ, हजुर, तृतीय पुरुषमा ऊ, उनी। यसरी म, हामी, त, तिमी, ऊ, उनीहरू पुरुषवाचक सर्वनामभित्र पर्छ। दर्शकवाचक सर्वनामभित्र यो, त्यो, यी, ती भनेर दर्शकलाई तोकेर जनाउने शब्दहरू हुन्, जसलाई हामी दर्शकवाचक सर्वनाम भन्छौँ, यो, त्यो, यी, ती। सम्बन्धवाचक सर्वनाममा जो, जे, जुन भनेर भन्छौँ। प्रश्नवाचक सर्वनाम यो स्वभावले हामी जान्दछौँ भाइ बहिनी, को, के, कुन प्रश्नवाचक सर्वनामभित्र पर्छ। र निजवाचक सर्वनाममा आफूलाई जनाउने शब्दहरू आफू, आफै, स्वयं गरेर यो सर्वनाम पनि पाँच प्रकारका हुन्छन् भाइ बहिनीहरू। अब हामी जान्छौँ विशेषण भन्ने नाममा जान्छौँ भाइ बहिनीहरू, यसरी शब्दवर्गमा जान्छौँ भाइ बहिनीहरू। विशेषण भने के त भन्दाखेरि यो नाम र सर्वनामको गुण, दोष, विशेषता, सङ्ख्या, मात्रा जनाउने शब्दलाई विशेषण भनेर भन्छ। गुण, दोष, सङ्ख्या, मात्रा जनाउने शब्दलाई विशेषण भन्छ। यिनीहरू फेरि चार प्रकारका हुन्छन् भाइ बहिनीहरू। एउटा छ गुणबोधक विशेषण, गुणबोधक, मैले लेख्छु भाइ बहिनीहरू ठुलो ठुलो, अनि परिमाण बोधक, अनि त्यसपछि भाइ बहिनीहरू सङ्ख्या बोधक, अनि सर्वनामिक र अर्को भेदक विशेषण पनि भन्ने चलन छ भाइ बहिनीहरू, यसको पनि हामी चर्चा गर्छौँ।
9-10 काम लाग्छ। र अब गुणबोधक विशेषणमा के हुन्छ भन्दा कस्तो, कस्ती, कस्ता भनेर प्रश्न गर्दा उत्तर आउने गुणबोधक विशेषण हो भाइ बहिनीहरू। जस्तै राम मोटो छ, कस्तो छ? मोटो छ। खुर्सानी पिरो छ, कस्तो छ? खुर्सानी पिरो छ। यसरी प्रश्न गर्दा उत्तर आउने विशेषणहरू गुणबोधक विशेषणभित्र पर्छन्। जस्तै रङका नामहरू, अग्लो होचो, असल खराब, अनि त्यसपछि गएर लगायतका विशेषता जनाउने शब्दहरू गुणबोधक विशेषणभित्र पर्छन्। परिमाणबोधक विशेषणमा मात्रा जनाउने शब्दहरू जस्तै धेरै, थोरै, आधा, थुप्रै, भसक्कै जस्ता शब्दहरू परिमाणबोधक विशेषण हुन्। सङ्ख्याबोधक विशेषण त अति सजिलो छ भाइ बहिनीहरू। सङ्ख्या जनाउने एकदेखि लिएर गएर हामीलाई जतिसम्म अङ्कहरू आउँछन् ती सबै सङ्ख्याबोधक विशेषण एक। दोस्रो एकाइ, दाइ, सैकडा, हजार, 10,000, लाख भन्ने त्यो पनि पर्छ। अर्को पहिलो, दोस्रो, तेस्रो, चौथो भन्ने पनि सङ्ख्याबोधक विशेषणभित्र पर्छ। अनि त्यसपछि गएर अढाई, साढे भन्ने अङ्कहरू पनि कतिपय शब्दहरू छन्, ती पनि सङ्ख्याबोधक विशेषणभित्र पर्छन्। अर्को छ सर्वनामिक विशेषण भन्ने छ। यो सर्वनाम विशेषणहरू अब हुनलाई यो त्यो यति नै हुन् त त्यो सर्वनामभित्र पर्छन् कि विशेषणभित्र पर्छन् भाइ बहिनीहरू दुविधा पर्छन् धेरै जसो भाइ बहिनीहरू। सर्वनाम नामिक विशेषणमा नामभन्दा अगाडि आउने सर्वनामहरू सर्वनाम विशेषणभित्र पर्छन्। मैले तिमीहरूलाई यसो जानकारी गराउँछु। जस्तै यसको उदाहरणमा त्यो केटो असल छ, यी कपडा राम्रा छन्, अनि यो खाना मेरो हो। ल हेर भाइ बहिनीहरू, म यहाँ अन्डरलाइन गरेको छु। जस्तै त्योभन्दा पछाडि केटो छ, केटोभन्दा अगाडि त्यो सर्वनाम हो, अनि कपडा नाम हो, यो कपडाभन्दा अगाडिको यी सर्वनामै हो, खाना भन्ने पनि नाम हो, त्यो खानाको अगाडि यो पनि सर्वनाम हो। यसरी नामभन्दा अगाडि आउने जति पनि सर्वनामहरू छन् यी सर्वनामहरू सर्वनामिक विशेषण हुन् भनेर यो हामी बुझ्नुपर्छ। र अर्को छ भेदक विशेषण भन्ने पनि छ। यो भेदक भने के हो भन्ने कुरो छ। अब भाइ बहिनीहरूले यो भेदक भनेर हाम्रो मन मस्तिष्कमा याद गर्न सक्दैनौँ भने विभक्तिको छैठौँ विभक्ति हामीलाई थाहा छ, को का कि रो रा री नो ना नि, छैठौँ विभक्ति हो। यो छैठौँ विभक्ति लागेका शब्दहरू स्वभावैले विशेषण हुन्छन्। जस्तै हामी, हामी सर्वनाम हो, हामीमा रो लाग्यो भने हाम्रो हुन्छ, तिमीमा रो लाग्यो भने तिम्रो हुन्छ, तिमीमा रा लाग्यो भने तिम्रा हुन्छ। ल हेर, तिमी प्लस रा तिम्रा, हामी प्लस रो हाम्रो, आफू प्लस ना आफ्ना, अनि यसरी कोकाकी रोरारी नोनानी कहिलेकाहीँ नामको लगत्तै सँगै जोडेर आउने को, रामको, रामका, रामकी, यी पनि भेदक विशेषणभित्र पर्छ। जस्तै तिमी प्लस रा तिम्रा, हामी प्लस रो हाम्रो, आफू प्लस ना आफ्ना। त यसरी राम प्लस को रामको, राम प्लस का रामका, अथवा उनीहरू प्लस का उनीहरूका। त यसरी छैठौँ विभक्ति नामसँग वा सर्वनामसँग जोडियो भने त्यो के हुन्छ? स्वभावले विशेषण हुन्छ, भेदक विशेषण भन्ने चलन छ व्याकरणमा। यो पनि हाम्रो शब्दवर्गभित्र पर्छ।
अब हामी जान्छौँ अव्यय। अव्ययलाई हामी शब्द भन्दैनौँ, सबै अव्ययको अर्थ आउँदैन। अर्थ नआउने भएपछि त्यस्ता शब्दलाई हामी पद भन्छौँ। त अव्यय भनेको के हो भन्ने कुरा हुन्छ। अ प्लस व्यय, याद गर्ने भाइ बहिनीहरू, अ प्लस व्यय, अ उपसर्ग, व्ययमा अ उपसर्ग लागेर अव्यय भएको हो। व्यय भनेको खर्च हुने हो, मासिनु हो। अव्यय भनेको खर्च नहुनु, नमासिनु, ननासिनु। त यो हिसाबले के हुने भयो त भन्दा नाम वा सर्वनाम परिवर्तन हुँदा आफू परिवर्तन नहुने पदलाई हामी अव्यय भनेर भन्छौँ, जसलाई अविकारी पद पनि भनेर भन्छौँ। नाम वा सर्वनाम परिवर्तन हुँदा हुँदा आफू परिवर्तन नहुने, नाम वा सर्वनाम परिवर्तन भयो भने क्रिया परिवर्तन भइहाल्छ। त यसरी त्यो परिवर्तन हुँदा आफू परिवर्तन नहुने, आफूमा विकार नआउने, वाक्यमा चाहिने सबै परिवर्तन हुँदा सबैमा विकार आउँदा आफूमा विकार नआउने पदलाई हामी के भन्छौँ? अव्यय भनेर भन्छौँ। त्यो अव्यय पनि पाँच प्रकारका हुन्छन् भाइ बहिनीहरू। जस्तै एउटा छ नामयोगी। नामयोगी नामयोगी भनेको के भन्दा नामसँग सँगसँगै एउटै टिकामा जोडिएर आउने शब्दलाई, पदलाई नामयोगी भन्छ। जस्तै घर नाम भयो, माथि, घर माथि एउटै टिकामा आयो। यो घर र यो माथिको लाई हामी एउटै टिकाले सर्लक्क तानिदिन्छौँ, घर माथि, यो चाहिँ नि नाम। अनि म सँग, यो सँग मसित जोडिएर आयो। यसरी नामयोगी भनेको नाम वा सर्वनामसँग सँगै जोडिएर आउने पदलाई नामयोगी भन्छ। त नामयोगीहरू थुप्रै छन्, जस्तै तल, माथि, भित्र, बाहिर, अगाडि, पछाडि जस्ता शब्दहरू सबै नामयोगीहरू हुन्। भाइ बहिनीहरूले यो बुझ्न सक्छौ। अर्को छ क्रियायोगीहरू। क्रियायोगी चिन्हलाई पनि झनै सजिलो छ। जस्तै क्रियायोगीहरू पनि 3-4 किसिमका हुन्छन् भाइ बहिनी। अब एउटा क्रियायोगी कस्तो छ भन्दाखेरिमा परिभाषै लगाउने भने क्रियासँग सम्बन्ध राख्ने पद, नाम पदहरू, के अरे यो नामयोगीलाई पनि हामी क्रियायोगी भन्छौँ। जस्तै माथि, माथि नाम वा सर्वनामसँग जोडिएर आयो भने नामयोगीसँगै जोडिएर आयो भने, तर अलग्गै आयो भने फेरि के हुन्छ? क्रियायोगी हुन्छ। जस्तै म माथि जान्छु, म भित्र बस्छु, राम कोठाभित्र छ, कोठासँगै भित्र जोडिएर आयो भने नामयोगी हुन्छ। तर म भित्र बस्छु, भित्र अलग्गै आयो भने त्यो क्रियायोगी हुन्छ। त क्रियायोगी पनि के हुन्छ? स्थानवाचक क्रियायोगी हुन्छ। म हेर भाइ बहिनीहरू, स्थानवाचक, स्थानबोधक पनि हुन्छ, स्थानबोधक क्रियायोगी। स्थानबोधक क्रियायोगीमा यहाँ, त्यहाँ, यता, उता, तल, माथि, अगाडि, पछाडि यस्ता शब्दहरूले स्थानसँग सम्बन्ध राख्छन्। यस्ता शब्दलाई हामी स्थानबोधक क्रियायोगी। तल, माथि, भित्र, बाहिर, दायाँ बायाँ, अगाडि पछाडि, यहाँ त्यहाँ जस्ता शब्दहरू क्रियायोगी अथवा स्थानबोधक क्रियायोगी हुन्छ। अर्को छ समयबोधक। समय जनाउने भाइ बहिनीहरू, जस्तै अक्षर अलिक सानो भयो होला भाइ बहिनीहरूलाई। समयबोधक भनेको समय जनाउने, जस्तै भर्खरै, हिजो, आज, अहिले, बिहान, दिउँसो, साँझ, भोलि, पर्सि, आगुम यस्ता शब्दहरूलाई ले समयलाई जनाउँछन्। यस्ता शब्दहरू समयबोधक क्रियायोगी हुन्छ। अब म भोलि घर जान्छु, भोलिमा रेखाङ्कन गरिदियो, अन्डरलाइन गरिदियो भने हामी अब क्रियायोगी भन्नु भुल्नै भयो।
समय जनाउने शब्दहरू सबै क्रियायोगी, समयबोधक क्रिया। आज, भोलि, पर्सि, अहिले, तुरुन्तै, भर्खरै, साँझ, भरे, दिउँसो, राति, यस्ता शब्दहरूलाई हामी समयबोधक क्रियायोगी। अर्को छ कृदन्त। कृदन्त धातु पदमा प्रत्यय लाएर भन्छ, जस्तै खा प्लस एर खाएर, खा प्लस दै खाँदै, खा प्लस नु। त यस्ता शब्दहरूलाई हामी कृदन्त क्रियायोगी भनेर भन्छौँ। खाँदै, खाएको, खाएर जस्ता शब्दहरूलाई हामी चाहिँ के भन्छौँ? कृदन्त क्रियायोगी भनेर भन्छौँ। र अर्को रीतिवाचक अथवा रीतिबोधक पनि भनेर भन्छौँ, जस्तै सुस्तरी, बेसरी, फटाफट जस्ता पदहरू छन्, तिनलाई रीतिवाचक अथवा रीतिबोधक क्रियायोगी पनि भन्न चलन छ। अर्को चाहिँ नि अनुकरणात्मक शब्दहरू फटाफट, तुरुन्तै, भद्र्याम्म, चड्याम्म, भुसुक्कै यस्ता शब्दहरू पनि हाम्रो क्रियायोगीभित्र पर्छन्, क्रिया विशेषण पनि भन्न चल्दछ। त यसरी हामीले नामयोगी, क्रियायोगी, क्रियायोगीमा अनि अर्को छ हामी स्थानबोधक, समयबोधक, कृदन्त र अर्को अनुकरणात्मक पनि भन्छौँ। अनुकरणात्मक जस्तै फटाफट यस्ता शब्दहरू छन्। र अब यसपछि गएर हामी अर्कोमा जान्छौँ भाइ बहिनीहरू। क्रियायोगी पछि विशेषण अव्ययमा जाँदैछौँ हामी। अव्ययको नामयोगी, क्रियायोगी दोस्रो भयो, तेस्रोमा सरी संयोजक भनौँ हामी। संयोजक। संयोजक भनेको के हो त भन्दा दुई वा दुईभन्दा बढी पद, पदावली, वाक्यलाई जोड्ने पदलाई हामी संयोजक भनेर भन्छौँ। यी संयोजकहरू र, तर, पनि, अनि, किनभने, जब तब, यद्यपि जस्ता थुप्रै हुन्छ तिनीहरू, जसले दुई वा दुईभन्दा बढी पद, नाम, पद अथवा पद अथवा उपवाक्य यस्तालाई चाहिँ जोड्ने काम गर्छ। जस्तै र, तर, अनि, त्यसैले, त्यसकारण पनि हुन्छ भाइ बहिनीहरू, जब तब, जहाँ त्यहाँ, जुन त्यो जस्ता पदहरूलाई हामी संयोजक भनेर भन्छौँ। संयोजकको काम भनेकै दुई वा दुईभन्दा बढी शब्द, पद, पदावली, वाक्यलाई जोड्ने काम गर्छ। यिनीहरू चाहिँ नि संयोजक भयो। यिनीहरू पनि अव्ययभित्र पर्छन्। अनि अब हाम्रो अर्को छ 1 2 3, अब अर्को छ विस्मयादि बोधक। विस्मयादि बोधकलाई हामी हो यो धर्को र थोप्लो यो चिन्हले चिन्दछौँ। जस्तै दुःख पर्दा, खुसी हुँदा, आश्चर्यमा पर्दा, विस्मयमा पर्दा, घृणा हुँदा प्रयोग गरिने शब्दहरू, त्यस्ता पदहरू छन्। त्यस्ता पदहरूलाई हामी विस्मयादि, नामै विस्मयादि बोधक। आहा, कठै, बिचरा, छि, छ्या, आमै, ज्या जस्ता शब्दहरू, आथु, अया यस्ता शब्दहरू जसका पछाडि हो यो चिन्ह लाग्छ भाइ बहिनीहरू, याद गर्ने। हामीलाई कुनै पनि पदै आएन, हामीलाई परीक्षामा विस्मयादि बोधक शब्दको पछाडि यो चिन्ह लाग्छ, तिमीहरूलाई शब्दहरू याद भएन, यो चिन्ह लागेको अगाडिको शब्द विस्मयादि बोधक हो, तिमीहरूले चिन्न सक्छौ। र अन्तिममा छ भाइ बहिनीहरू निपात। निपात निपात भनेको के हो त भन्दा खास अर्थ नहुने, यसको अर्थ हुँदैन, खास अर्थ नहुने तर वाक्यको बीचमा आएर वाक्यलाई सुन्दर बनाउने त्यो पदलाई निपात भनेर भन्छौँ। निपात पनि एक अक्षर र दुई अक्षर गरेर दुई किसिमका हुन्छन्। जस्तै र, ल, नि, ओ, त, कि यस्ता चाहिँ एक अक्षरी खाले हुन्छन्। दुई अक्षरमा ल, ल, क्यारे, ब्यारे जस्ता शब्दहरू दुई प्रकार गरेर हुन्छ। यसरी हामीले निपात भनेर भन्छौँ। अतः भाइ बहिनीहरू, अब हामी यो शब्दवर्ग वा पदवर्गको नाम, सर्वनाम, विशेषण र अव्यय सम्म अध्ययन गरौँ। अन्तिम छ हाम्रो क्रियापद। अब क्रियापद भनेको के हो? परिभाषाको हिसाबले जाने हो भने कार्य वा अवस्था वा घटना, कार्य अवस्था वा घटना जनाउने शब्दलाई क्रिया भनेर भनिन्छ। कार्य वा अवस्था वा घटना, खास गरी कार्य वा अवस्था जसले काम जनाउँछ र अर्को अवस्था जनाउँछ, काल कुन कालको भन्ने जनाउँछ र घटना भनेको कामसँग जोडिरहेको हुन्छ, त्यो पदलाई हामी क्रिया भनेर भन्छौँ। जस्तै रामले खाना खायो, तिमी कता जान्छौ। त यसरी खाने काम बनायो, वाक्यको समापन गर्ने शब्दलाई क्रिया भनेर पनि भन्छौँ। अर्को शब्दमा कार्य वा अवस्था जनाउने र वाक्यलाई सम्पन्न गर्ने। रामले खाना खायो, यो खायो भन्ने शब्दले यो वाक्यलाई सम्पन्न गरेको छ, यसैलाई हामी के भन्छौँ? क्रिया। तिमी कता जान्छौ, यो काम यहाँ जाने काम छ, यो वाक्यको सम्पन्न यो जान्छौ भन्ने काम, जान्छौले काम गर्छ। यसरी यस्ता शब्दलाई हामी क्रिया भनेर भन्छौँ। अतः भाइ बहिनीहरू, आजको कक्षा 6 देखि 9 वा 10 सम्मका भाइ बहिनीहरूलाई उपयोग हुने किसिमको शब्दवर्ग वा पदवर्ग खण्डसँग सम्बन्धित हामी चाहिँ नामदेखि लिएर गएर क्रियासम्मको पाठ्य सामग्रीहरू अध्ययन गऱ्यौँ र भाइ बहिनीहरूले अवश्य नै बुझेका छौ अथवा बुझ्यौ होला भन्ने म आशा गर्दछु। र नबुझेको भएदेखि भाइ बहिनीहरूले अवश्य नै कमेन्टमा उल्लेख गर्लान् अथवा चाहिँ म्यासेजमा सोध्लान् भन्ने आग्रह र आशा राख्दै आजको यो अध्यापन कार्य यहीँ समाप्त गर्दछु। हस्त धन्यवाद।